सरकारले विदेश स्थित 5वटा नेपाली कूटनीतिक नियोग बन्द गर्ने प्रक्रिया अघि बढाएको छ। परराष्ट्र मन्त्रालयले ती नियोगबाट प्रवाह हुँदै आएको सेवाको भरपर्दो वैकल्पिक व्यवस्था सुनिश्चित गरेपछि कार्यालयहरू पूर्ण रूपमा बन्द गर्ने बताएको हो। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले ब्राजिल, डेनमार्क र दक्षिण अफ्रिका स्थित नेपाली दूतावासका साथै अमेरिकाको सान फ्रान्सिस्को र चीनको छेन्दु स्थित नेपाली महावाणिज्य दूतावास बन्द गर्ने निर्णय सरकारले गरेको र सोही अनुसारको तयारी भइरहेको बताउनुभयो। ती देश वा क्षेत्रमा रहेका नेपाली नागरिक तथा विदेशीहरूका लागि प्रदान गरिने कन्सुलर लगायतका सेवाहरूमा कुनै अवरोध नआउने गरी काम भइरहेको उहाँको दावी छ।
उक्त क्षेत्रमा रहेका नेपालीहरू र त्यो ठाउँले हेर्ने अन्य देशमा कन्करेन्टली एक्रिडिटेड मुलुकहरू पनि रहेको अवस्थामा चाहिँ त्यहाँ हामीले कसरी भरपर्दो वैकल्पिक व्यवस्था सेवा प्रवाह लगायत नेपालीलाई मात्रै होइन विदेशीलाई समेत भरपर्दो सेवा प्रवाहको व्यवस्था गरेर वैकल्पिक व्यवस्था गरेर मात्रै क्लोज गर्ने गरी अहिले केही क्रियाकार्य भइरहेको छ। सरकारको आर्थिक क्षमता बढ्दै जाँदाखेरि स्वाभाविक रूपमा उपस्थिति बढ्दै जाने हुन्छ।
सरकारले आर्थिक सङ्कुचन र कार्यभारलाई दृष्टिगत गर्दै नियोगहरूको सङ्ख्या घटाउने निर्णय गरेको भए पनि यो व्यवस्था अल्पकालीन मात्र भएको मन्त्रालयको भनाइ छ।